थेम त देखिहाल्नु होला होइन, बारबिक्यू my way भनेर। साँच्चै नै आज चाहिँ एकदमै नयाँ तरिकाले चाहिँ बारबिक्यू खाइयो ओमानमा बँदेलको मासुसँग होइन। साथीहरूलाई पनि एकदमै मजा लाग्यो अरे, एकदमै मिठो लाग्यो अरे। अनि यो चाहिँ अलिक महँगो महँगो पर्न गयो है ओमनको ठाउँ भएर। महँगो भइसकेपछि के गर्ने, मन भएपछि अब खानु त पर्यो नि हो होइन। अनि चाहिँ हामीले चाहिँ ल्याएर रुममै पुरै म्यारिनेसन गरेर राखेर अनि चाहिँ लिएर गएर पोलेर खाएको। यसरी पोल्दाखेरि चाहिँ यो चाहिँ एकदमै नयाँ स्टाइलले हो। मान्छेले चाहिँ सानो सानो पिस गरेर पोल्छ नि त होइन, डढेर धेरै होइन, त्यो ओइली चिज पनि पग्लेर जान्छ। तर यसमा चाहिँ के हुन्छ भनेदेखि यसरी पोल्दाखेरि चाहिँ ओइली चिजहरू केही पनि जान पाउँदैन, मजाले पछाडिबाट पनि सेकेर अगाडिबाट पनि सेकेर चाहिँ मजाले हुन्छ, मजाले पाक्छ होइन। अनि पाकेपछि चाहिँ चट्ट चट चट चिर्ने हो, अनि हल्का फेरि सेक्ने हो काटेकोपट्टि होइन। अन्त चट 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 काटेर खाने हो। र यसमा हामीले चाहिँ खानालाई के के लिएर गएको थियौँ भने चाहिँ अब हरियो खोर्सानी चाहिँ मजाले कुटेर होइन, अनि टिम्बुर सिम्बुर लगाएर यो लसुन है, लसुन चाहिँ एकदम दामी हुन्छ यसमा। लसुन खोर्सानी, हरियो खोर्सानी, लसुन अनि नुन अनि टिम्बुर मिक्स गरेर चाहिँ कुट्दा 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 गऱ्यो। अनि त्यसमा चाहिँ फेरि साइडमा चाहिँ बिरे नुन अनि सलादहरू पनि हुनुपर्छ क्या। सलादमा चाहिँ जस्तै भन्दाखेरि ओनियन भयो होइन, टमाटर, अब के भन्छ सलाद साग, अझै छ भने मुला होइन, यो चिजहरू चाहिँ सबै मिक्स गरेर लिएर जाने। र हामीले चाहिँ धेरै भेराइटी लिएर गएको थियौँ। हामीले आँप भयो होइन, कागती हुनुपर्छ है फेरि बँदेलको मासु खाँदाखेरि चाहिँ कागती सट्ट माथिबाट चाहिँ सरर छर्किने, त्यहाँदेखि चाहिँ चट चट पिस हान्ने, एकदम खतरनाक, दामीमा पनि एकदमै दामी। हामी चाहिँ टोटल 5जना गएको थियौँ। हाम्रो साथी युवराज, रबिन, म, सन्तु, सुरज, 5जना गएको थियौँ। ल पाकिसकेपछि यस्तो देखिन्छ, चट्ट खानु हेर त कस्तो खाउँ खाउँ लाग्ने छ होइन। पुरै भिडियो चाहिँ हालिएन, म्यारिनेसन गरेको चाहिँ हालिएन, किन भन्दाखेरि अब टाइम निकै लामो हुने भयो भिडियो होइन, भिडियो लामो हुने भएकोले गर्दा म्यारिनेसन गरेको चाहिँ हालिएन। म्यारिनेसन गर्दाखेरि चाहिँ के गरी गऱ्यो भने नुन, तोरीको तेल होइन, अनि गरम मसलालाई चट्ट गरेर बेसारमा मिक्स गरेर चाहिँ पुरा अनि सलाद हो चाहिँ, सलाद मासु यस्तो दामी भएको थियो कि, यस्तो दामी भएको थियो खाँदाखेरि चप चप होइन। बदेलको मासु अलिक महँगो महँगो पर्न चाहिँ होइन, तर भने जस्तै खाइयो खाना चाहिँ, त्यही भएर एकदम दामी भएको थियो। नो टेन्सन, टेन्सन फ्री जिन्दगीमा। साथीहरूको पनि यसो राख्नुपर्ने थियो, अब साथीहरू कोही कता कोही कता कोही कता है, छुट्टी भयो, छुट्टी छैन साथीहरूको, त्यही भएर साथीहरूको जिज्ञासा चाहिँ राख्न पाइएन। साथीहरूले हेरेर पछि कमेन्टमा तल जिज्ञासा राख्नु है आफ्नो, कस्तो भयो कस्तो लाग्यो है। ल सुरज, सन्तु, रबिन भाइ अनि युवराज, awesome evening with friend, 14/5/2024. Thank you. Please subscribe as well, right? Have a nice day. Bye bye. See you again.